उठ उठ उठ, हैँसे कपाल, हैँसे कपाल, हैँसे कपाल। सक्नुहुन्छ। अब चाहिँ च्याउ होइन पग्ली भइसकेको यो जङ्गलमा आएर के अरे
दाउरामा चाहिँ लाउनु न, थाक थाक छ, एकै ठाउँमा चाहिँ लाउँछ।
कहाँ त यहाँ चढ मेन त हामी यहाँ हो नि त बोक्नु त अन्त।
दाउरामा भयो भने आँखा लुचिएन मलाई। यस्तो रिक्सी बाटो रहेछ होइन गाइस, कहाँबाट झर्नु हेर्नुहोस् न। मेरो दिन बर्बाद भयो।
हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आज दिन सँगसँगै आजको भ्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै होला, हामी पनि एकदम सन्चै। हिजोको बिहा खुवाइले चाहिँ अलिअलि बिसन्चो चाहिँ भन्नु भएन होइन गान्धी। ल भने चाहिँ हामी चाहिँ हेर्नुलाई फेरि के हो गाउँले भ्लग सुरु भइहालेको छ हो। अहिले आज भने चाहिँ कति दिनको बादमा मेरो खेताला हेर्नु न, खेताला हेर्नु न, खेताला मेरो के गर्ने खेताला भने चाहिँ भ्लग हेर्दै जानु थालिहाल्यो हो।
फोटो खिच्दिनँ एक दुईवटा दामी। अब दामी दामी यस्तो बुढो पनि देखाउनु पऱ्यो नि त, काम गर्छु है भनेर।
के भन्छ भ्लग हेर्दै जानु थाहा पाइहाल्नु रहेछ। आजको भ्लग भने चाहिँ के छ भने चाहिँ हाम्रो चाहिँ दाउरा बोक्ने त्यो अस्तिकै हो यहाँनिरको है। आज भने चाहिँ यसलाई म सानो दलाउने हो। अन्त चाहिँ पारा भनेको यस्तै छ है, हेर्दै जाउँ भेट्दै जाउँ, मजा आउँछ यो सिमरा यो। आज भने चाहिँ हामीहरू चाहिँ दाउरा बोक्नुपर्छ। यो यहाँकै बोक्ला गान्धी त, यही बोक्न, यो मुढाहरू हाल्न, म यहाँको हाल्छु कि त्यो हाल्छस् त, सानो हाल्छस् कि यो हाल्छस् कि यो हाल्छस्। ल आज भने चाहिँ हाम्रो चाहिँ खेताला कति दिन बादमा बोलाउँदा बोलाउँदा बल्ल भ्याएर चाहिँ गान्धी खेताला आइदिएको छ हो। यहीँ ल के भन्नु छ ओइ, के भन्नु छ? छैन, साइलेन्ट साइलेन्ट मोड। यसको अलिक पेट्रोल भरेको छैन त्यही भएर बोल्दैन, अहिले भर्छ, यसले अहिले बोल्छ। ल अब भेटौँ, हेरौँ भेटौँ। ल यहाँनिर हाम्रो चाहिँ यो चाहिँ हो फर्स्ट टिप। उठ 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 उठ, जय जय लगाएको हँस्या। कति वर्षको बाद ड्युटी काम गर्दैछ, सक्छस्? उठ उठ उठ, हैँसे कपाल, हैँसे कपाल, हैँसे कपाल। उयो दिएको यहाँबाट। अँ निकै भयो नि त यसले चाहिँ के, त्यही भएर यो चाहिँ हो हाम्रो फर्स्ट टिप। त्यताबाट निस्कि, म यताबाट निस्किन्छु। ल लामो लामो भएछ, अहिले बनाउँछु म। हैँसे कपाल। ल अब भने चाहिँ पुऱ्याएर आइन्छ। आम्मामा नाम्लो त मजा आयो। यहाँ है एक दुईवटा मुढाले नै सेल्याक्कै भएछ यो चाहिँ।
एक दिन तिम्रो भन्दा दुख्छ तिम्रो
आफ्नो चाहिँ उयो भयो यहाँ नाम्लो लामो भएर बिजोकै भयो। उँभोबाट जानुपर्छ ल। आमा किन अड्क्यो हौ? हेत्तेरी। ओ अड्केको अड्केको छ त्यो। हिँड्न हिँड्। उयोबाट उकालो उकालो पर पर नालीबाट यहाँबाट उकालो। यसरी भारी बोकेर हिँड्छ। ल यहाँ हेर्नु ल गाइस, काम गर्नुभन्दा बेसी यो चाहिँ सेकेन्ड टिप हो।
छिटो न हौ।
यहाँ सेकेन्ड टिपको भारी यहाँ मुढा देखाइँदैन, मुढा देखाइँदैन। यहाँ उता मेरो भारी मुढा हेर्नु न, बोक्न।
मुढा नानु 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 नानु
अब चाहिँ हाम्रो सेकेन्ड टिप हो। यो मुढालाई म लानुपर्ने अरे।
हालिदिनु मेरोमा,
मेरो
ल्याउनु न त्यो फोन एकछिन।
अँ गएको होइन अहिले अर्को टिपमा। फोटो खिचाउँछ र पो त भारी बोक्नुभन्दा बेसी। अब चाहिँ मेरो खतरा गरौँ हुने भयो।
मेरो चट्ट फोटो खिचिराख्नु पऱ्यो एकजना।
ल यहाँ मेरो भारीमा हाल्छु ल। ल गाइस यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ च्याउ भेटेँ, च्याउ खाने च्याउ हो कि के च्याउ हो यहाँ हेर्नु है। अँ ल गाइस यो त नखाने च्याउ त होला नि, के खाने च्याउ हो? होइन होला है
अब कहाँबाट बोक्नुपर्ने?
च्याउ पर्खिन खाला खाला जस्तो हुन्छ।
घरमा लगेर देखाइदिउँ न। हेर्नु न च्याउ सुँग्दा त खाने खाने च्याउ छ। यहाँ अर्को ए चिलाउने चिलाउने त होइन, के च्याउ मुरे च्याउ रहेछ, मुरे च्याउ। नगाइस देख्न सक्नुहुन्छ। मसरुम मिल गयो हमको। खाने च्याउ होला यो मुढाबाट पलाएको विचारमा चाहिँ है।
हौ न, एक्लै खानु सक्दिनँ। चायको लागि चाहिँ मलाई एक्लै आउँछ
यहाँ हेर्नु होला है, च्याउ भेट्यौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ च्याउ होइन पग्ली भइसकेको यो जङ्गलमा आएर के अरे जङ्गलमा आएर हाम्रै घरलाई कसको घर भन्दै सोध्दैछ।
पर गर्छ। तपाईँले पो त कोनी यही भन्नुभयो,
अब यतिको पग्ली हुनु पऱ्यो नि जिन्दगीमा।
तपाईँले के भन्नुभयो? कोनी यही भने आफ्नै
अनि के भन्नु अन्त तँलाई, हाम्रो घर भनेर देखिरहेको छ। अन्त हाम्रो घर, शम्भु बाबुको घर, विवेक बाबुको घर भए त अरू कसको घर छ भन् त, पग्ली छ ल।
अहिले यस्तो बाटोहरू यो खोलेर के
यतिको हुनु पऱ्यो नि त जिन्दगीमा। दुई टिपले नै सदमा गइसकेको छ कोमामा यो।
होइन, यस्तो हेर्दै थिएँ, यस्तो हेरेको कसको घर नयाँ नयाँ टिन छ भनेर भरे पर घर बेसी यस्तो हेरेको त।
हाम्रो घरलाई सोधिदिन्छ, अरू के भन्नु जिन्दगीमा। जा जा जा, उठा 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 उठा, चल्दै हुन्छ चल्दिने। यहाँ हेर्नु न भारी बोकेर। ल अब चाहिँ अहिलेको टिपमा भेटौँला। यो च्याउ ल्याइदिएको छु। हेर्नु त के च्याउ हो?
ए मुढामा भएको।
हुन्छ खानु? सुँग्नु त, गनाउँदा त खाने खाने सुँग्दैछ
ए चाम्रे, चिप्ले चाम्रे भन्ने।
हो।
यो त यस्तो छिपेको त के हो?
ए हो, ए यता पा होइन मिठो गनायो नि त, खालै जस्तो।
कल्लोमा त हुन्छ नि खानु।
चिप्ले चाम्रे भन्छ।
यता
चिप्ले चाम्रे कलियोमा चिप्लो हुन्छ नि त।
भगुते।
चिप्ले चाम्रे भने यस्तै भनेर भिडियो बना।
चिप्ले चाम्रे, लु चिप्ले चाम्रे खाइदिउँ न अन्त।
त्यो के छ खानु?
त्यो टोक्नु कहाँ सक्छ?
भुँडी मात्रै देखाउँछ।
ए हो चिप्लो, ए च्याउै रहेछ गाइस यो सुँगाइ।
त्यसको झोल बनाएर चपाउँदै फ्याँक्दै सलाद जस्तो गऱ्यो भने चाहिँ हुन्छ।
यो उयो थियो नि त, हेर्नु न गनायो नि त, सुँग्नु त खाने च्याउ गनायो, चिन्छु नि खाने त
रहेन रहेछ।
यही हो। कन कलिलो हुन्छ यो चाहिँ।
त्यो लहराहरूमा अलिक
ए अँ के हामी अर्को जग्गाबाट बोक्दैछु।
सुन्यो ब्याङ्गे छैन रहेछ।
इन्दिरालाई अलिक त्यो बाल्टीले सग्रा खाने लहराहरू बालिदिनु भयो भने अझ त्यो हो।
दामी देख्दो रहेछ है। दिल्ला हान्दैछ, दिन्छु ल। हान्छ कम्ती बोकिसकेँ मैले दाउरा योपालि, मैले पुऱ्याएँ भन्दा हुन्छ।
गाइस होइन, एकदम यहाँ त उयो रहेछ, यस्तो यस्तो रिक्सी बाटो रहेछ होइन गाइस। कहाँबाट झर्नु हेर्नुहोस् न। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि। बियागी पनि ड्याममै रहेछ। मेरो भोटको गएछ गाइस आदि। अब जुगा चढ्यो कि क्या हो, मासी जुगा खरी जुगा
हत्तेरी के कस्तो बाबाको खरी जुगाले यहाँनिर खोइ, यहाँनिर त हत्तेरीमा सुली यहाँ उयोले माऱ्यो। हत्तेरीका ब्यागे हेर गाई चाहिँ हेर्नु होला, यस्तो ब्यागे छ कि यहाँनिर बिरिरी छ नि ब्यागे त।
जुगा
चलो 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 चलो
उँभो जान्छु म।
भागिदिन्छ अन्त। किन भागेको होला हेर्नु न।
आलु खतरा टोक्यो यहाँ नि, टोक्यो।
होस् नि यहाँ माथि यहाँबाट मुरा लगाउ। यहाँ हेर्नु न ब्यागे चढेर चढेर दाउराको मुराले यहाँ हाँगा हान्नु थालिसकेछ। यहाँ हेर न।
उडी उडी मन।
ल भन् गाइस, कस्तो हुँदैछ जिन्दगी? खेताला कस्तो हुँदैछ?
अल्छी घाम लागिरहेछ।
त्यस्तो साह्रो छैन, तर पनि के भन्छ हामीले चाहिँ अघि त्यो जहाँ गएको थियौँ नि त्यहाँनिर चाहिँ ब्याङ्के थियो र चाहिँ अर्को जग्गाबाट लग्यौँ र चाहिँ अहिले चाहिँ ब्याङ्केको लागि चाहिँ दबाई लिएर हिँडेको छौँ। अब यो दबाईले चाहिँ
मुतला चिल्छ अन्त।
सलङलङ खुट्टामा चढ्दा त अब जुरुङरुङ हुन्छ नि, कुतकुती लागेर सिरिङरिङ हुन्छ। अन्त टोकेर ब्याङ्केको त्यो उसको पिनको त्यो क्या अनिलो परेको एसिड हालिदिँदा त हुरुक्कै नि हुन्छ।
माया
ल अनि चाहिँ यहाँ तलबाट बोक्ने हो। अन्त
गाइस
देखो देखो दबाई लगाएर भन्नु
ब्यागेको दबाई लगा रहे ऐसे करके।
खै त ब्याङ्के त उयो पनि हुँदैन त,
दाउरामा चाहिँ लाउनु न, थाक थाक छ, एकै ठाउँमा चाहिँ लाउँछ।
कहाँ त यहाँ चढ मेन त हामी यहाँ हो नि त बोक्नु त। अन्त।
दाउरामा भयो भने आत्था लुचिएन मलाई। यहाँ माथि तक चिल्रा हेर्नुहोस्।
जग्गामा चाहिँ लाउनु पऱ्यो नि त। यहाँ चाहिँ सलाई लगाइदिउँ क्या।
हो त बाल्नु पर्थ्यो होला हौ। मायालु मायालु।
सुली जस्तो जिन्दगी भयो। ल अहिले भने चाहिँ हामीले चाहिँ यसले निकै काम गर्यो है। यहाँ अघि एकटी पुऱ्याएर आयौँ, अहिले एकटी पनि चिलाउँदैछ। भयो भयो, अहिले वेस्ट नगर त बहिनी, मट्टितेल इट्स किम्ती छ।
टोकेको देखेर हान्नु भने हौ कस्तो टोकेको हेर्नुहोस्।
ल यहाँ छ मेरो भारी। ल उठ उठ उठ, आइछ आइछ उठ। हाम्रो गान्धीको भारी सानो देखेर नखिसाउनु अरे इन्दिराले भनेको, चिसो भारी छ र चाहिँ। लामो लामो भइरहेछ तेरो कान्छी। आइछ हलुङ भयो यसलाई, यसलाई हलुङ भयो, यत्तिकै हुनु पऱ्यो नि त।
लु हालिदिनु।
यसलाई हलुङ भयो है। मैले के भन्छु नि,
फुल खानु म।
हाल्ने जग्गा त छैन तेरो मेन त,
एउटा ठुलो लामो चाहिँ यो यस्तो पछाडि हाल्नु, अगाडि त छ होला, पछाडि हाल्नु, त्यहाँदेखि चाहिँ माथि तेर्सोवाला हाल्नु।
कम्ती भइरहेछ। के हो हाम्रो गान्धी तगडा छ नि गाइस।
ए अब एक दिनमा सकिन्छ कि क्या हो? कामे भने है।
कामे भन्यो भने, कामे भन्यो भन्छ एकैचोटि।
जबरजस्ती गर्नुपर्छ। अलिक हाल्नु।
यसले पुरै कम्ती हालेको रहेछ नि त।
अहिले त निकै लड्थ्यो।
रनी उठ्दाखेरि त्यतिखेर उठिस् त।
यो बस्नु जग्गा अलिक उयो भएको छ नि त।
हाम्रो गान्धी हेर्दा मात्रै यस्तो छ नि लेखुरी।
लु जाउँ।
अझै
अलिक कम्ती हालेको छु हालिदिनु। लु भयो।
मेरो त हाल्ने जग्गा पनि छैन। आइज यता आइज न उठ्नु। ल यहाँ मेरो यस्तो छ पारा भनेको हो। यहाँ हाम्रो जिन्दगी चाहिँ यसरी चल्दैछ अहिलेसम्म।
अब एकैचोटि टिप्नु सक्छ जस्तो क्या हो?
एकैचोटि भनेर यो उयो हुन आँटिसक्यो।
छिटो सक्नुपर्छ नि त, छिटो।
उठेको तैँले त उठ सक्छ 3 बज्दा त्यहाँ पनि
त्यत्रो चाहिँ के छ हौ 3 बजीसम्म गर्नु चाहिँ?
मुरा छ यहाँ माथि अलिअलि। ए गाइस मेरो हाफ प्यान्ट फाटेको छ। ए
के भयो?
पजल गऱ्यो नि।
उठ्नु सकेन क्या हो?
1 2 3 आइसक्यो आइसक्यो। यो उठ्यो बस्यो। अगाडि अब त बाटो चिनिस् त। ल देख्नु भयो यस्तो छ स्ट्रगलिङ।
फाइदै हुन्छ नि। फेरि पाउनु छ है त।
बिग्रेछ उयो हाफ प्यान्ट चिसै भयो हौ जान्ती के पो छ जुगा पुरा छ। यता सरेछ नि त त्यहाँ स्पिड इन बहिनी।
यता है
अँ यस्तो छ।
पछि त घरमै छ भने आउनु पर्छ।
इन्दिराले अब इन्दिराले गोप्टाको हेर्नु ल, बाङ्गोमा डोकै बाङ्गो बाङ्गो छ।
बाङ्गो बोक्यो यहाँ, बाङ्गो दुःख बोक्यो हो।
माथि चढ के, माथि चढ न उयोबाट, हौ त्यो उयोबाट, हौ त्यहाँ मुढा मुढाबाट चढ त माथि। यस अँ हौ त्यहाँ टेक, अलिक पर नि टेक न। यसले हेर्न डोकोसँगै डोको सुधै फ्याँकी पठाउँछ नि त। पुरा हाँस उठ्यो मलाई यसको देखेर।
बन्चरी राखेको छ अलिअलि।
आफ्नै खुट्टामा लाग्ने बुद्धि खास चाहिँ के। ल
ल ल उसको खेताला चाहिँ त्यही भएर आउनु मन लाग्दैन होइन, यत्रो भारीहरू बोकाएर ऊ चाहिँ।
यहाँ मेरो खेतालालाई लुगा फेर्नु नै पाउँदैन अब। यहाँ कति बज्यो? यहाँ हेर, यस्तो खेताला हुनु पनि त फेसिलिटी। हेर 2 बज्यो, 11 बजीदेखिको 2 बजीसम्म, 11 बजीदेखिको 2।
अब जतिको टिप्नु सकेको हो नि त होइन मनिषा, जतिको टिप्नु सकिदिएको हो नि त,
अन्त छिटो होइन अन्त
काट्नु ल जाउँ काट्नु।
जतिको टिप्नु सकिदिएको हो।
खेताला भन्दा 4 बजीसम्म हो, 4 बजीसम्म हो।
तर तपाईँको खेतालामा जहिले यस्तै हुन्छ।
तर त्यसो छिटो खेत छुट्टी दिँदाखेरि पनि जस नदिने पो त छ यो नि। ल भएन, गुल्चे भयो। खेतालालाई चाहिँ यत्तिको फेसिलिटी,
हेर्नु न यहाँ नौरिल जस्तो दामी आयो टेस्ट।
खेतालालाई चाहिँ यत्तिको फेसिलिटी हुनुपर्छ। अन्त अरू के चाहियो? यहाँ हेर्नु न, भयो भयो भगवान् भयो। खोइ अहिले त मन चाखौँ। कस्तो राम्ररी उयो हुनु नि नदिएको, जाम हुनु नि गाई चाहिँ हेर्नु न त्यहाँ।
ड्राई मिठो हुँदैन है, मिठो हुन्छ।
दुध चाहिँ दुध छ लापक्री त।
यो फेदको खानु त उयो जस्तो हुँदैछ, नरिवल जस्तो।
यहाँले त के के हालेर बनाइदिएको चाहिँ मनसले हामीलाई बनाइदिएको अरे। यहाँले त के हालेको रहेछ?
पुऱ्याउने होला कि, तर नरिवल जस्तो टेस्ट आएको। चाख्नु त
उयो गरिदिएको भए
नरिवल जस्तो छ हो। के भएर नरिवल जस्तो भएको हौ?
ल खेतालालाई यतिको फेसिलिटी के चाहियो अरू?
यस्तो छैन।
डाइरेक्ट कुरा त त्यही छ। भात बिनाको खेताला, बाहिर पानी परिरहेछ, भित्र यस्तो आइसक्रिम खाइरहेको छ, अरू के चाहियो? आज खेतालालाई चाहिँ काम कम्ती भयो भने यो फेरि उब्रेको हालिराखिदिनु ल, यो चिनी अलिक हालेर।
खानु न के हुन, यहाँ घोच्यो ग्यास भयो पुरा।
यो पानी त कहाँ खाँदिनँ है। ल एकैछिन रेस्ट गर्ने है। रात परेर पनि अहिले चाहिँ के बनाएको अरे आमाले? यहाँ खानासाना खाएर यहाँ आजको के बनाएको हो?
झोला
कति बन्नेको? अस्ति के यति बन्नेको भर्खर?
नयाँ बनाएको त्यो अर्को त मिलेन त।
मुनिदेखिको उठाएको। आमाले चाहिँ बनाउनु हुँदै रहेछ।
यो बोक्छु म कता कता जाँदा।
ठिकै छ।
झोला यसो हातमा बोक्ने
यो साह्रै उयो भयो नि त पातुलो। ल ठिकै छ। आमाले चाहिँ यहाँनिर
होइन, यो सानो धागो भएर ठिकै छ, मोटो बुनेको छु।
बाक्लो बुन्नु भएछ नि त।
तन्किँदैन
ल गाइस, भोट लगाएको चाहिँ हेर्नु है, हरेस लाग्दो लगाइदिएको छ आफ्नो चाहिँ।
गयो त मेरो।
मेरो कहाँ जान्छ, मेरो डरै लाग्दो लगाइदिएको छ नि त। अन्त चाहिँ आज भने चाहिँ दिनभरि काम गरे भयो, अहिले भात पकाइ भयो, खाइ भयो, अनि अब चाहिँ sleeping in the cooking landing दिने हो है। आजको दिन चाहिँ चिसो चिसो भयो। Coco good night, I love you गर्छ। ल बाई बाई। अन्त चाहिँ देख्नुभयो होला यस्तो छ पारा बनेको हो हो हो। ल यति नै है आजको भिडियो चाहिँ एकदम खतरनाक भयो। भोलिको के हुने हो हेर्दै जाऊँ होला, भेट्दै जाउँ है। आजको भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। अनि यति भन्दै आजको भिडियोबाट बिदा हुने। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि बजाइराख्नु होला यसरी हो। यति भन्दै bye bye, see you next vlog, good night.